नमस्कार, म त्रिफला युट्युब च्यानलबाट त्रिफला राष्ट्रिय पुस्तकालय सभा कक्षमा उभिएको छु। आज धेरै दिन पछाडि दारी अलिक फरक पारेर लिएर आएको छु दर्शक सामु। आजै हो धेरै दिन पछाडि आएको भिडियो। र यहाँ त्रिफला राष्ट्रिय पुस्तकालयको ब्यानर देखिरहनु भएको छ। यहाँ रजत वर्ष 2078-79 को ब्यानर अगाडि हामी छौँ र क्रमशः यहाँ म त्रिफला राष्ट्रिय पुस्तकालयको सभा कक्षमा कोशी प्रदेशको बैठक झापामा हुन गइरहेको कुरा सबैमा अवगत गराउँछु। यहाँ समग्रमा यसरी हुनुहुन्छ, तर म यहाँ पहिला अगाडिबाट परिचय गर्छु। अब जुन जुन पदमा जो जो हुनुहुन्छ उहाँहरूले आफ्नो परिचय आफै दिँदै जानुहुनेछ। म यहाँ एकजना शिष्ट विशिष्ट व्यक्तित्व मेरा सामु हुनुहुन्छ, म उहाँलाई यो क्यामेरा यता पछाडि राखेँ।
नमस्ते, शान्ति नमस्ते। म भरत खड्का, पुस्तकालय महासंघ कोशी प्रदेशको अध्यक्ष, सङ्गम सामुदायिक पुस्तकालय उदयपुरको अध्यक्ष। पढौँ पढाउँ निरन्तर शिक्षाका लागि पुस्तकालय जाउँ भन्ने अभियानको एउटा अभियानकर्ता। हस्, धन्यवाद।
नमस्कार, म भेषराज नेउपाने, डाइनामिक पब्लिक लाइब्रेरीको संस्थापक। यो दमकमा छ। पठन संस्कृतिको विकास।
यो तदर्थमा हिँड्नु पनि एउटा बाटो त सजिलै होला, आधिकारिकता हामीले पाइसकेको अवस्था हुँदैन। अब आधिकारिकतामा जानु पर्यो भने बाटो अलिकति पन्थाउनुपर्छ, अझै पनि झाडी खान्नुपर्छ, अलिकति कठिन अवस्थालाई पार गर्नुपर्छ, सम्मेलन गर्नुपर्छ, आर्थिक सङ्कलन गर्नुपर्ने हुन्छ। जुन ठाउँमा गरे पनि एक्लै गर्न सक्नुहुन्न, फेरि जुन पुस्तकालयले गरे पनि एक्लै गर्न सक्नुहुन्न सम्मेलन, यो कुरा फेरि प्रश्न छ। र हाम्रो सामूहिक काम हो, सामूहिक टिम हो, जहाँ गरे पनि स्थान चाहिँ एउटा, तर मिल्न चाहिँ मिलेरै गर्नुपर्छ भन्ने भावना हामीले राख्न पर्ने हुन्छ। र त्यसैले आजको मेन उद्देश्य भनेको हामी अगाडि बढ्न खोजिरहेका छौँ, घसिरिरहेका छौँ। अब टुकु टुकु हिँड्ने र साधन प्रयोग गरेर हिँड्ने हामी कहिले हुन सक्छौँ, त्यता अगाडि बढ्नलाई हामी कुन बाटो अपनाउँ भन्ने जुन एउटा निर्णय गर्नका लागि यस बैठकको आयोजना गरिएको छ र यहाँहरू आइदिनु भएको छ। जहाँसम्म अब यहाँहरूले आफ्ना विचारहरू पनि राख्नुपर्ने हुन्छ, के गरेर जाउँ भन्ने कुरो। र मलाई लाग्छ यो तदर्थ समिति मोफसलबाटै जाँदा सजिलो छ। सजिलो भनेको हामीले त्यो कठिनाइ गर्नु पर्दैन, यसरी मन लागेको बेला भेला भयो, बैठक भयो, यस्तो गरियो भनौँ, गयो, यसो चाहिँ हल्ला गल्ला गरौँ, यसो चाहिँ प्रेसरसम्म त हुन्छ। तर आधिकारिक प्रेसर हामीले चाहिँ साँच्चै प्रशासनमा गएर, मन्त्रालयमा गएर, सङ्घीय मन्त्रालय, प्रदेश मन्त्रालय, पालिकाहरूमा गएर पनि साँच्चै हामी चाहिँ आधिकारिक हौँ भन्ने ठाउँ चाहिँ अलिकति रहँदैन। उहाँहरूको दयामा भर पर्ने कुरा हुन्छ, अधिकारको कुरा हामीले गर्न नसक्ने अवस्था हुन्छ। त्यसैले मलाई लाग्छ त्यो पुतली जन्मिँदाखेरि पनि त्यो धेरै सङ्घर्ष गर्छ अरे क्या, त्यो जालोमा, त्यो रुखको पातमा जालोमा बसेको हुन्छ अरे, त्यो छेडेर निक्लिनुपर्छ अरे। त्यो एउटा वैज्ञानिकले देखेछ अरे, एउटा चाहिँ धेरै बल गर्दा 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 निक्लिएर कत्रो बल परेछ, म त अलिकति सघाउनु पऱ्यो भनेर एकजनाले चाहिँ सघाइदिएछ अरे। सघाइदिएका दुई चारवटा पुतली र आफै निक्लेका पुतली हेर्दा आफै हस्रेर निक्लेका पुतलीहरू मजाले फुलमा उड्न थाले अरे। त्यो सघाइदिएर निकालेका पुतली चाहिँ एक डेढ घन्टापछि चटपटाउनै छोडे अरे, होइन? त्यसैले सङ्घर्ष गरेर अगाडि बढियो भने चाहिँ सफल हुन सकिन्छ। त्यो चाहिँ के हो भने आफै झम्टेको कुकुरले मृग समाउँछ, अर्काले देखाइदिएको चाहिँ त्यसले चाहिँ खेद्न सक्दैन, बल पुर्याउँदैन। त्यसैले मलाई लाग्छ दुःख सहेरै अगाडि बढौँ। पुराणमा त भन्ने पनि गर्छन् कहिलेकाहीँ, अब यो रिटायर भएको छ, पुराण सुन्न नि गइन्छ। प्रभुसँग सुख माग्ने होइन अरे के, प्रभु जति दुःख दिनु छ तपाईँले मलाई यही जुनीमा दिनुहोस् है, जति दिए पनि अझै गर्छु है, अर्कोचोटि यो दुःख गर्नु नपठाउनु, भगवान्सँगै राख्नु भन्नुपर्छ अरे के। जति दिनु छ, अब यत्रो चाहिँ वर्ष बिताइसक्दा त केहीले पुगेको छैन, अझै कुद्नु परेको छ, फेरि जन्म्यो भने त्यसै गरी मैले कुद्नु पर्ने हुन्छ। अघि सरले भन्नुभयो नि मेरो छोराछोरीले के गर्ला, अब 92 वर्षको आमाले पनि छिट्टै आउने नानी भन्नुभएको छ, आमाको पनि छोराछोरी फेरि सधैँ छ। भरे भ्याइन आमा अहिले यतिखेर भर्खर राति चाहिँ भयो, बस पाइन्छ कि पाइँदैन, अब केमा आउने, ए नानी नआइज नआइज भन्नुहुन्छ फेरि आमाले, हो कि आमाले नै फेरि उहाँ छोराको चाहिँ पहिले चिन्ता गर्नुहुन्छ, आफ्नो चिन्ता हुँदैन। भने चाहिँ हामीले त्यो त्यत्रो उमेरसम्म पनि अर्कैको चिन्ता गरेर बिताउनु पर्ने यो मानव जुनी वास्तवमा।